स्कुटीले फेरि प्रब्लम दिनु थाल्यो, झ्याक्ने स्टार्ट नै हुनु छोड्यो फेरि। तनाव भयो त हौ, किदी भयो त हौ, किदी स्टार्ट नै हुनु छोड्यो त हौ फेरि यार। फक्ट भयो त हौ, फेरि स्टार्ट नै हुनु छोड्यो त हौ, झ्याउ भयो त हौ। फेरि फायरिङ प्लग गाह्रो है क्या यार। होइन अघिसम्म त कुदाएको त यार, के गिदियो। न्यू डे न्यू भ्लग है। आज चाहिँ अब फेरि स्कुटीले दिमाग खराब गर्यो, फेरि स्टार्ट नै हुनु छोड्यो स्कुटी। अब त्यो फायरिङ प्लग अस्ति चाहिँ फायरिङ प्लग नयाँ फेरेको थियो, काम दिएको थियो। अब अहिले पनि फायरिङ प्लग चाहिँ मैले त दाइले मगाएर आएको छु, एकचोटि फायरिङ प्लग फेर्छु। के हो तर प्रब्लम दुई दिन मात्र हुँदैछ, दुई दिनमा त नजानुपर्ने यसरी फायरिङ प्लग है। घाम फेरि त्यस्तै लागिरहेछ, पसिना पसिना। त्यही हो, काम पनि सकेको थिएन केटाहरू पनि, त्यो काम गर्नु लगाइरहेको थिएँ। पेचकस सेचकस कता थियो, पेचकस थियो त्यो कता पुग्यो पनि। अब फायरिङ प्लग ल्यायो, फायरिङ प्लग हेरौँ एकचोटि। मिलन दाइलाई फोन गरेको, फोन पनि लागेन होइन। अब खोइ के अरे एकचोटि मनिष भाइलाई पनि कल गर्छु म, अन्त सोध्नु पऱ्यो। ब्याट्री पनि नयाँ हालेको है फेरि, ब्याट्री पुरानो भए पनि अँ भन्नु, ब्याट्री पनि नयाँ हालेको। सेल्फ चाहिँ हानिरहेछ तर स्टार्ट भएको छैन, किकले पनि स्टार्ट हुँदै छैन। अस्ति चाहिँ फायरिङ प्लग ब्याट्री सेट्री हालेपछि किकले पनि एकचोटिमा मजाले स्टार्ट। बाइक फेरि यहाँ थन्किने भयो। म एकचोटि मनिष भाइलाई फोन गर्छु, अनि पहिला त्यहाँ पेचकस हेर्नु पऱ्यो, पेचकस भित्र त्यो उयसमा होला। घाम फेरि यस्तो लागिरहेको, आया घाम फेरि यस्तो लागिरहेको छ, यस्तो तिरिको घाम लागिरहेको। प्लसको पेचकस चाहिएको हो। छनु चाहिँ यहाँ सब सामानहरू छ यहाँ मामाको, तर कता कता छ। चलाएर कता राखेर सामानहरू त सब छ, छनु त यहाँ छैन होइन, सबै छ, तर राख्नु चाहिँ कता भएको छ। दिमाग खराब छ है क्या। बाहिरतिरै छ जस्तो लाग्यो, भएन भने त्यो उयोले पनि हन्छ होला, चक्कुले पनि खोलिदिनु त खोलिदिनु पर्ने हो। न्यू डे न्यू भ्लग, फेरि स्कुटीले प्रब्लम दियो आज पनि। अस्ति पनि ब्याट्री र फायरिङ प्लग फेरियो, तर काम भएन। आज पनि अब एकचोटि फायरिङ प्लग खोलेर हेर्छु, तर दुई तिन दिनमा यसरी फायरिङ प्लग नजानु पर्ने हो। पेचकस पनि भेटिनँ, अनि जुगाड चाहिँ यो खोलिन्छ होला। खोलिनु चाहिँ खोलियो, काम दियो है। अब फायरिङ प्लग र फायरिङ प्लग खोल्ने सामान चाहिँ मैले विशाल दादालाई मगाएर आएको छु। माथि ठिक्क विशाललाई पनि ओर्लाइदिनु रहेछ।
यसको चाहिँ झ्याउ हुन्छ फेरि फायरिङ प्लग नि यता भित्र हुन्छ यहाँनिर, त्यही भएर पनि गिरेछ। अब एकछिन पर्खिन्छ, धुलै धुलो भएको रहेछ भित्र पनि। त्यतिखेर आउने हो। अनि विशाल दा आएपछि फायरिङ प्लग खोलेर सफा गरेर एकचोटि हाल्छु, भएन भने अर्को पनि ल्याउनु लगाइरहेको छु नयाँ, त्यो उयो गर्छु। अनि विशाल दाई पनि आइपुग्नु भयो, डन है। फायरिङ प्लग खोल्ने सामान चाहिँ ल्याउनु लगाइरहेको छु हाम्रो विशाल दादा, हाम्रो डुक अनर है। फेर्नु त अस्ति भर्खर फेरेको मैले, तर पनि खै अब यो एकचोटि देखाउनु लानु पर्ला। यो पनि बिहानसम्म त आरामले मजाले कुदेको हो। यो लाग्छ स्कुटीमा,
लाग्छ अरे,
लामो हुँदैन र खै फेरि भित्र हुन्छ क्या यसको खोल्ने पनि फायरिङ प्लग पनि।
खै हुँदैन होला, सोधौँ हेरौँ न।
एकैचोटि फायरिङ प्लग खोलेर भेटौँला। भइदिएछ के हो यार, अनि अलिकति लामो छ यो 150हरूतिर चाहिँ मिल्छ कि लामो छ त, लामो
स्कुटी हुँदैन।
ट्राई गरौँ। दुई दिनमा यस्तो कालो भएछ त यार। अनि एकचोटि ट्राई गरौँ कि यो हाल्ने। कति भन्यो यसको
250।
है। फायरिङ प्लग फेर्दा पनि अब चाहिँ तानेर दुर्गापुरी ग्यारेज नै लानुपर्ने भयो। कम्प्रेसर मलाई पनि छ, अब दुर्गापुरी लगाउँ होला तानेर। त्यसो भए ठिकै छ। अब दुर्गापुरी पुऱ्याएर अब त्यहाँ हेरौँ भाइ छ कि छैन त्यो भाइ। त्यहाँ फेरि महँगो भन्छ यार दुर्गापुरीमा लास्ट यार। अस्ति एयर फिल्टर फेर्नु खोजेकोमा 300 रुपियाँ अरे नि, कसले 300 रुपियाँ त्यसो। फायरिङ प्लग फेर्दा पनि काम चाहिँ भएन है। कम्प्रेसर डाउन छ पुरै यसको। हिजो लगभग कार्बोरेटरको प्रब्लम होला भन्दै हुन्थ्यो, तर कम्प्रेसर पनि पुरै डाउन छ यस्तो छ। ग्यारेज नै आउनु पऱ्यो। त्यो नयाँ हालेको त्यो बित्थामा किन त्यो बित्थामा किन पैसा खर्च गर्नु फायरिङ प्लगको है।
यो हाल्यो होइन
त्यो पनि नयाँ हो, अस्ति 2 दिन अगाडि फेरेको, त्यो फिर्ता लगिदिने हो अब दाइ। अब यहाँ मोबिल हाल्ने हो यता फायरिङ प्लगको दुलोबाट, अनि स्टार्ट भयो भने ठिकै छ। अस्ति ब्याट्री सेट्री पनि फेरेको नयाँ है, तर पनि ल बाइक थन्किरहेको छ। यहाँका स्कुटीले कुद्नु काम दिन्छ होला भनेको स्कुटीले पनि खुलित्त हुने भयो।
एकजनाको आइहाल्छ।
तर यहाँ मलाई एकचोटि लास्टै महँगो भनेर यार चाइनिज पकेट हालेको है। मे को पो तिम्रो भेनाइको पर्ने होइन, 700 भन्दा त म साइको परेको नि त्यतिखेर। अब स्कुटी चाहिँ थन्किहाल्यो है। अनि आज चाहिँ अटोको सवारी हो। विशाल दादासँग, विशाल दादाको अटोमा है आज चाहिँ उडा यार यार। स्कुटी थन्किरहेको छ, दुर्गापुरी ग्यारेजमा पुऱ्याइरहेको छु। अनि यहाँ बोजूलाई तल चर्चमा ल्याउन जानुपर्ने थियो र तलतिर, अनि स्कुटी स्टार्ट नै भएन, त्यही भएर दुर्गापुरी पुऱ्याएर अनि अहिले चाहिँ हाम्रो विशाल दादाको अटोमा है सर होइन। यसरी अनि कहाँ झर्छ त अनि। टक्क अहिले चाहिँ त
क्यामेरा चाहिँ कहाँको क्यामेरामा हेर्छ फोटो खिच्छु भनेको चाहिँ
त्यो क्यामेरा भन्दा राम्रो तपाईँको मोबाइलमा फोटो खिच्छ, भिडियो चाहिँ राम्रै आउँछ क्यामेरामा, त्यो क्यामेरामा थन्किरहेको छ। बाइक किन्नुपर्ने छ, आज अटोमा हो जान्छु होइन होला। ऊ अगाडि फरारी रहेछ नि त, लुगो लगाएर गएको हो र होइन होला यो उनीहरू। अन्त ए अगाडि अनि BMW रहेछ, भिआर अनि भिआर कुदाइरहेको छ भाइले। अनि मेरो मेमोरी पनि फुल भइसकेको छ। अगाडि हेरौँ बाटो जाला नि।
के गर्नुको घर आयो अरे यहाँ? के गर्नुको घर अरे?
काण्डगोल काण्डगोलको घर। अहिले चाहिँ स्कुटी ल्याउन जाँदै गरेको हो है केटा हो, तर निकै बन्दैन, स्टार्ट भयो कि भएन, स्कुटी पनि स्टार्ट भएन भने चाहिँ तनाव हुने भयो, के हुन्छ कि तनाव। चार्ज पनि छैन, चार्ज गर्ने पावर ब्याङ्कमा बोकिरहेको। यस यता चाहिँ पिच बनिसकेको छ अहिले चाहिँ दुर्गापुरी ट्याक्क हाम्रो घरसम्मतिर चाहिँ के भएर सही भइरहेको छ अहिले चाहिँ। त्यही भएर म स्कुटी कुदाइ हिँड्छु, यता पनि स्कुटी कुदाउनु खासै अफरोड हुँदा चाहिँ गिदी नै हुन्छ स्कुटीमा, पिच छ र खासै यो गर्नु स्कुटी कुदाइ हिँड्दा चाहिँ स्कुटीले पनि प्रब्लम दिएर बाइक बिग्रिरहेको छ र स्कुटी कुदाएको स्कुटी पनि बिग्रियो, दिमाग खराब। माथि अब माथि बिग्रेको भए त म मनिष भाइकोमा बनाउँथेँ, तर एउटा तल बिग्रेको छ। अस्ति पनि त्यहाँ धोबेमा बिग्रेको थियो र मनिष भाइसँगै गएर बनाएर ल्याएको। आज त बजार पो त है साँच्ची, आज त बजार यार, शनिबार दुर्गापुरी बजार। ए दुर्गापुरी बजार बोजू पर जानुहुन्छ अनि म चाहिँ अब ग्यारेज जान्छु होला। यस्तो गर्मी छ, दिउँसो पनि के भन्नु 4 बज्न आँटिसक्यो, 3:30 भइसक्यो होला। दुर्गापुरी बजार है आज चाहिँ। ए आन्टी चाहिँ जानुभयो यहीँसम्म, आफू उता जाने होइन बोजूलाई लिएर। ल जाउँ, आफूहरू उता पर त्यो थाना छेउतिर जानुहुन्छ, म चाहिँ ग्यारेज जान्छु। दुर्गापुरी बजार शनिबार, हाम्रो सुरेशको एसी फास्टफुड। अहिले गर्मी भएर खासै मान्छे अहिले चाहिँ अलिक आउनु थालेछ मान्छे, अघि त दिउँसो अघि आउँदाखेरि त खासै मान्छे थिएन, अहिले बेलुका बेलुका झन् भिड हुन्छ। अब सिधा यहाँ 100 रुपियाँ गोटाको चप्पल, फोनमा चार्ज पनि छैन मेरो। जानु त ल, म गएको ल उहाँ ग्यारेजमा। बोजूहरू चाहिँ उता जानुहुन्छ, म चाहिँ ग्यारेज जान्छु अहिले। अनि मेरो फोनको पावर ब्याङ्कमा चार्ज राखिरहेको छु, अब चाहिँ म ग्यारेज जान्छु। यहाँ तल यो उयो ग्यारेज खालि बन्द भएको भएको गर्छ, यो रविन भाइ पनि छैन र, अन्त त्यही भाइलाई भन्थेँ अघि म ऊ यहाँ माथि छोडिदिइरहेको छु, ऊ यहाँ माथि छ, म त्यहीँ छोडिदिइरहेको छु। अब स्टार्ट भयो भने ठिकै हो, भएन भने फेरि खोल्नुपर्छ, गिदी हुन्छ। तपाईँको बाइकले नै चुना लगाइरहेको छ, अनि यता यसले पनि चुना लगायो भने त गिदी हुन्छ। अहिले चाहिँ अलिक घाम हटेको छ, अघि चाहिँ लास्टै घाम लागिरहेको थियो, धेरै पनि गिदी। स्टार्ट भयो क्या हो, यहाँ छ मेरो स्कुटी चाहिँ, अब कति भन्ने हो, तर बाहिर राखिरहेको छ जस्तो लाग्यो। त्यो दुर्गापुरी चोक स्कुटीले पनि दिमाग खराब गरे यार मेरो भयो। ए यसले दिमाग खराब गरे यार स्कुटीले पनि यार, बाइक दिएर स्कुटी उयो गरेर ल्याएको स्कुटीले पनि तनाव हान्नु। तर अब कति दिन कुदाउने यस्तरी पनि।
प्लग पनि फेरि इन्जिन पनि खोल्नु पऱ्यो क्या।
नटहरू यहाँ छ यार, मैले नट छोडिदिनै बिर्सेछु भाइ। अघि स्टार्ट चाहिँ भएछ है स्कुटी अब चाहिँ, तर भोलि म एकचोटि मिलन दाइकोमा चाहिँ लान्छु होला, फ्री भएको बेला ल्याउनु नि भन्दै थिएँ, मेरो बाइक पनि त्यहीँ छोडिदिइरहेको छु। नटहरू त यहीँ बोकेर बिर्सेर गएछु मैले अघि। अब त भाइ चाहिँ भएछ स्टार्ट। ए साला बिहान कुद्छ यार, एकछिन राख्यो फेरि म्याच अवर पारिदिइहाल्छ यार स्कुटी पनि लौडु जस्तो यार।
के
ब्याट्री डाउन भएर ब्याट्री पनि नयाँ हालेको लौडु जस्तो।
यसको प्रब्लमै छैन ब्याट्री कर
ब्याट्री त नयाँ हालेको, ब्याट्री हल्का डाउनै थियो कि, ब्याट्री हालेको पनि यसको त्यो यो रेजरको एयर फिल्टरको त्यो खोइ के पो भन्छ र, त्योहरू च्यात्यो भने यस्तो प्रब्लम दिन्छ अरे हौ रेजरको धेरै जस्तो।
ब्याट्री
उयो के पो भन्छ, हर्स उयो के खोइ के पो भन्छ नि, उयसमा कार्बोरेटरमा लाग्छ नि होइन, त्यस्तो खोइ के पो।
ढिलो राख्दैछ ठिक है।
घाम लाग्नु थाल्यो टिलिक्यो टिलिक्यो।
यसको टाइपिट धेरै टाइट भयो न,
टाइपिट खोल्नुपर्छ भन्दै थियो। अब यसको लागि त खोल्नुपर्छ, टाइम लाग्छ नि त होइन।
खोलिदियो मिलाइदियो तब नै स्टार्ट हुँदैन त हुँदैन।
ए मिलाइदिइसकेको, टाइपिट मिलाइसकेको हो, ठिक छ ल। टाइपिट टाइट भएर उयो मलाई पनि त्यो भन्दै थियो अघि दाइले, त्यहाँ दाइ फेरि रवि गएको थियो र भर्खर झर्दैछु भन्दै हुन्थ्यो मिलन दाइ, अब यहीँ भएछ भइगयो त।
तर एकचोटि मजाले हेर्नु आउनु पर्छ। अस्ति सर्भिस गर्दाखेरि उयो गर्दैन क्या यार चुतियाले, तर टाइफाइड त छुँदैन नि त सर्भिस गर्दाखेरि त, त्यही पनि हो। तर कुदिरहेको गाडी त यस्तो नहुनु पर्ने यार, नछुई त नचलाइ त टाइट त नहुनु पर्ने, बरु लुज हुनुपर्ने हो। कुदिरहेको गाडी त टाइट हुँदैन नि त होइन भाइ, टाइफाइड त लुज हुन्छ बरु होइन। अन्त अस्ति सर्भिस गर्दाखेरि लौडु गर्दै क्या यार त्यो भाइले यार। केटाहरू तल काम गर्दैछ धमाधम। अझ फेरि दुर्गापुरी जानुपर्ने भयो है। अघि केटाहरूले खाजा ल्याउने भन्दै त समाचार कस्तो बिर्सेछ यार मैले त। अब फेरि दुर्गापुरी जानुपर्ने भयो। आज त कुदेको कुदेको भएर यतिकै दिन बित्यो यार। हिजो त काम थियो त्यो आलुहरू केटाहरूले लाउँदैछ सिमाना, म नि यो हिजो त म नि गरेँ, आज पनि गर्नु पऱ्यो भनेर स्कुटी बिगेर स्कुटी लगेर आएँ। फेरि तल बोजू अड्डामा गएर लिएर आएँ। अहिले भर्खर फेरि दुर्गापुरी गएर स्कुटी छोडेर त्यहाँ बनाएर लिएर आएँ। अनि फेरि अब खाजा ल्याउनको लागि दुर्गापुरी जाँदैछु म। कतिचोटि ओर्दो गरिसकेँ, 4-5 चोटि ओर्दो गरिसकेँ मैले त यार। बस्छ 4-5 यहाँ त के को उयो रहेछ, 4-5 चोटि ओर्दो घामहरू त्यस्तै लागिरहेछ। दुईजना माम्सहरू पुरा है बजार हिरो, दुईजना सर पुरा दुर्गापुरी जाँदै हुँदो रहेछ बजार होइन। म त्यहाँमा 4 चोटि भइसक्यो होला उनीहरूले ओर्दो गरेर। यो अनि यो ख्याल कराउँदै थियो झन् अलिअलि दुख्यो, अघि हानेको हानेको गर्छ होला, झन् स्लिप भएछ न। अब त्यो अब त्यहाँ अघि गर्नु लाग्यो भने लास्टमा आउनु भन्छ, भोलितिर मिलन दाइकोतिर गएर त्यहीँ उयो गर्नु लाउनु पर्ला। त किकको जिरो खाएको होला, तर होइन माथि स्विङ दाइसँग हो त्यसको हेर्नु लाउनु पर्ला। त्यसको यहाँ काम गर्दैछ, जाँदै आउनु पर्दैछ चल्दै थियो। अहिले फेरि मात्रै भयो। भाइब्रेसन भएर साउन्ड आउँदैछ। त्यसै।
So please whatever. Please I want to reach 1 million likes. So please Sarapakarai. Yes. Okay, thank you.